दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्न सक्नुहुन्छ नेपाल प्रहरी अस्पतालमा पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी जुन 23 र 24 गते भएको आन्दोलनमा घाइते भएका प्रहरीहरूलाई भेटघाट गर्नको लागि यति बेला प्रहरी अस्पताल पानीपोखरीमा आउनुभएको अवस्था छ। हेर्न सक्नुहुन्छ पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी यति बेला नेपाल प्रहरी अस्पतालमा घाइते प्रहरीहरूलाई भेटघाट गर्न आउनुभएको अवस्था छ।
अहिले राम्रै हुनुहुन्छ उहाँ चाहिँ।
भर्ना भएको कति दिन?
भर्ना भएको उहाँ 10 दिन भयो, त्यही मङ्गलबार नै भएको, 24 गतेको।
हस्। कस्तो अनुभव गर्नुभएको छ?
23।
हजुर।
कस्तो अनुभव गर्नुभएको छ? राम्रै स्वास्थ्य?
स्वास्थ्य अहिले त राम्रै भइरहेछ उपचार, हस्पिटलमा चाहिँ राम्रै भएको छ। अब त्यहाँ त मरेरै बाँचेको।
सेकेन्ड जुनी पायो भन्नुहुन्छ सबैलाई त।
अर्को जुनी पायो, निन्द्रा लाग्दैन, 3-4 नबजीकन निन्द्रै लागेको छैन 10 दिनदेखि।
हामीले साइकेट्रिकलाई पनि देखायौँ।
त्यो 22 गतेको, ए के अरे 23 गते, 23
23 गतेको।
24, म 24 गते
गते।
24।
संसद भवन ड्युटी गएको थिएँ स्वयम्भूबाट।
ए।
त्यहाँ डिएसपी साहबको कमान्डमा बाहिरै थियो हाम्रो ड्युटी, हाम्रो गाडी त्यहाँभित्र थियो पुलिसको।
अँ, अँ,
अनि डिएसपी साहबले यो गाडी चाहिँ हाम्रो जोगाउनुपर्छ नभए जलाइदिन्छ भनेर त्यो हिसाबले हामी गएको त्यहाँ।
ए, 24मा पर्नुभयो तपाईँ?
त्यहाँ गेटमा छिर्ने बित्तिकै, हजुर, त्यहाँ गेटमा छिर्ने बित्तिकै यत्रो यत्रो फलामको पाइपले दिन थाल्यो। टाउकोमा हेलमेट नलगाएको भए त म त्यहीँ गिदी सिदी निस्किन्थ्यो। अब त्यो विद्यार्थी भन्छ 40-45 वर्षको उमेरभन्दा बढीको हानेको मलाई। मैले एउटै विद्यार्थी देखिनँ त्यो 16, 17, 18, 20 वर्षको। एकजना पुलिसले त्यहाँ 20-20 जनालाई मान्छेलाई हान्दै थियो। मसँग एउटा ग्यास गन पनि थियो त्यहाँ, के अरे आर्मीको एउटा महिला थियो। जब मलाई यहाँ हानिसकेपछि पुरै सुनिसक्यो, म बेहोसै भइहालेँ। जिउहरूमा त कति हानेछ हानेछ, त्यसको त ऊ नै छैन। अनि जब लडिसकेपछि एउटा आर्मीको त्यो महिला थियो, त्यो आयो मेरो नजिक। मैले त्यो हतियार यो लिनु, म त अब बेहोस भइसकेँ, मलाई उता साइड लगाइदिनु, बचाइदिनु भनेर मैले भनेको। अनि उहाँले जोस मलाई चाहिँ एउटा झार जस्तो थियो, त्यसमा म यहाँ सेभ हुन्छु, मलाई यहीँ छोडिदिनु दिदी भनेर मैले उहाँलाई भनेँ। अनि मलाई छोडिदिनु। त्यहाँदेखि वालको उतापट्टि दुई तिनजना केटी मान्छे थियो भर्खरको, तिनीहरूले दिदी दिदी मलाई बचाइदिनु, मेरो हात भाँचिदियो, टाउकोमा पनि चोट लागेछ, मलाई देख्यो भने मारिदिन्छ, यसो जोगाइदिनु पऱ्यो। अनि तिनीहरूले एउटा भेस्ट एउटा प्यान्ट फाल्यो, मैले वर्दी त्यहीँ खोलेर फालिदिएँ। उहाँ वालबाट हाम फालेर उहाँ आफ्नो घरमा मलाई 3 घन्टासम्म राख्नुभयो। 3 घन्टा पछाडि आर्मीको छाउनी हस्पिटल तिनीहरूले नै पुऱ्याइदियो मलाई। अनि छाउनी हस्पिटलमा एक रात बसेर अनि त्यस पछाडि यहाँ रिफर गर्नुभयो हाम्रो नेपाल पुलिस हस्पिटल।
हात चाहिँ
हजुर, हातमा चाहिँ यहाँ उसमा लागेर
हात सामान्य चोट छ। अहिले उहाँ मेन भनेको पोस्ट ट्रमाटिक स्ट्रेस हुन्छ नि, त्यसको साइकेट्रिक डिजर्डर जस्तो पनि अलि हामीले चाहिँ साइकेट्रिक काउन्सिलिङ नै गऱ्यौँ, मेडिसिनहरू मिलाइदिनु भएको छ। निन्द्रै नलाग्ने हुन्छ नि, त्यो सम्झिरहने त्यस्तो टाइप।
धैर्य गर्नुहोस्। अब त्यो 23 र 24 त अब नेपालको लागि कालो दिन नै भयो, ऐतिहासिक।
हजुर।
स्वास्थ्यमा अनि यहाँ आइपुग्यो दसैँ अनि यसो भेटेर
हजुर। धन्यवाद।
ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँको पनि त्यस्तै
यसपालि उनीहरूको टार्गेट पनि बढी चाहिँ नेपाल प्रहरी अनि पार्टीहरूमा पार्टीहरूको बढी नै त्यो भयो, त्यो देखिन्छ सबैको।
पुरै टार्गेटै थियो नेपाल पुलिसलाई। अब त्यहाँ हाम्रो वर्दी देख्ने बित्तिकै अरू कसैलाई केही नगर्ने, हाम्रो देख्ने बित्तिकै अनि पुरै।
एकदम वर्दी नै देख्न नमिल्ने त्यस्तो।
हजुर।
कुन ठाउँको हो त्यो?
कालीमाटी सर।
कालीमाटी ड्युटीमा।
हजुर। 23 गते संसद भवनमै थिएँ, 24 गते चाहिँ कालीमाटी। पुरा धुवाँ खाइयो, धुवाँले गर्दा सास फेर्नै गाह्रो।
छातीतिर।
लङ्समा असर पऱ्यो।
तर अहिले त धेरै रिकभर भएको छ, रिकभर फेजमा छ।
अहिले त रिकभरी। हजुर।
त्यस्तो ठिक छ।
राम्रो छ। चाँडै ठिक हुनुहोस्, ड्युटी जोइन गर्नुहोस्। अब देशको लागि काम गरिरहनु भएको छ, अवश्य पनि यस देशले जनताले सम्झिन्छ तपाईँहरूलाई।
हजुर।
त्यो त अप्रत्याशित यो पुलिसहरूप्रति त एकदमै थियो, बढी नै एकदम बढी।
उहाँको चाहिँ अब मेरुदण्डमा पनि एउटा फ्र्याक्चर नै छ, यो मेरुदण्ड प्लस न्युरो टाउको पनि चोट छ। अनि हामीले अहिले रेस्टमै राखेको छौँ।
ठिक त हुनुहुन्छ?
ठिक हुनुहुन्छ अहिले, ठिक।
अब विज्ञान प्रविधिले स्वास्थ्यको लागि राम्रै आविष्कारहरू गरिरहेको छ। उहाँ नि नेपाल प्रहरीको कि?
हजुर।
बागमती खोलामा लखेटेको तपाईँ कहाँ, तपाईँको ड्युटी कहाँ थियो पोस्ट?
म तिनकुनेमा थियो, त्यो पोस्ट गरेर हालेर विष्णु पौडेल भनेर कुटिरहेको छ।
त्यति बेला तपाईँ?
म होइन होइन कुटिरहेको।
हतियारहरू
हतियार
सबै वृद्ध जगतीको सबै लुटेर ल्याउनु भएको।
प्रहरीको।
प्रहरीकै लुट्यो। अनि त्यसपछि उनीहरूले नै गोली फायर गरे। लाइट हाइट त्यो पनि कस्तो सुनियोजित तरिकाले जस्तै लाइट अफ गर्नुभयो, लाइट अफ गरिसकेपछि अनि एक्कासी हामी त अब लाइट अफ गर्ने बित्तिकै केही त्यस्तो हुनसक्छ कि भनेर चाहिँ हामी साइड हुन बस्दाखेरि चाहिँ उनीहरूले फायर नै गर्नुभयो अनि गोली लाग्यो। अनि त्यसपछि पनि मैले सुरुमै जानकारी दिएन, म गोली लाग्दा पनि लडी नै रहेँ। 6:30 लगभग 6:45 बजीतिर थियो होला गोली लाग्यो भन्ने मलाई मात्र थाहा थियो, अरूलाई टोलीलाई चाहिँ नि किन मनोबल घटाउने भनेर चाहिँ नि मैले कसैलाई पनि जानकारी गराइनँ। अनि लास्टमा आएर अब खप्नै नसक्ने भयो, 1.5-2 घन्टा जति खपेँ गोलीको दुखाइ। अनि त्यसपछि खप्न नसकेपछि म आफै एक्लै ब्यारेकभित्र छिरेँ। अनि त्यहाँ हाम्रो सबै स्टाफहरू हुनुहुन्थ्यो, मेस साहब हुनुहुन्थ्यो सबैले। त्यति हुँदाखेरि म त हस्पिटल जाँदैन, म अझ पनि लडिरहेको छु, हाम्रो ब्यारेक बचाउनुपर्छ, हाम्रो सबै सम्पत्ति बचाउनुपर्छ भनेर चाहिँ म लडी नै रहेँ। हाम्रो सम्पूर्ण टिमहरू, सहकर्मी, हाम्रो सबै स्टाफहरू चाहिँ एकदम लामो समयसम्म लड्यौँ। अनि लास्टमा चाहिँ नि डिएसपी सरले चाहिँ हुँदैन, यत्रो भइसकेछ, हस्पिटल जानुपर्छ भनेर मलाई पठाउनु भएको हस्पिटल। अनि त्यहाँ पनि कोरियन हस्पिटलमा गयौँ भक्तपुरकै, त्यहाँ पनि सेफ्टी जस्तो लागेन। अनि सरले चाहिँ हाम्रै हस्पिटलमा सेफ्टी हुन्छ, त्यहीँ जानुपर्छ भनेर बाटोमा यही जुङ्गाले गर्दाखेरि पनि यो त पुलिस रहेछ हो कि के के हो भनेर चाहिँ नि बाटोमै पनि एम्बुलेन्सको सबै सिसा सिसा तोडिदिए। त्यो पेट्रोल बमहरू त कति हो कति, तर जेन्जी भनेको छ भन त, तर यो सानो उमेरको चाहिँ छैन, सबै ठुलो छ। यसमा
यो 23को घटना कि 24मा?
24।
24मा।
त्यसमा त खासै केही भएन, 24को चाहिँ।
अब आराम यो ठिक हुन्छ, ठिक हुन्छ।
ठिक छ,
यहाँ हस्पिटलमा सबै सुविधाहरू पनि छ।
राम्रै। हाम्रो सम्पूर्ण प्रहरीहरूको मनोबल चाहिँ एकदम कमजोर भएको छ। यसमा चाहिँ नि नेपाल सरकारले चाहे जोसुकैले भए पनि हामीलाई केही गर्नुपर्छ भन्ने चाहिँ, जसरी हिजोको दिनमा थियो हाम्रो सङ्गठन, त्यसरी नै अझ पनि हामीलाई काम गर्ने वातावरण बनोस्। न हामीलाई बस्ने त्यहाँ ठाउँ छ, ब्यारेकहरू छैन, हाम्रो पहिचानै गुमिसकेको छ। प्रहरी भन्ने हामीसँग केही पनि पहिचान छैन अहिले, न डकुमेन्ट छ कुनै, केही पनि छैन हामीहरूसँग। अब यही लुगाहरू पनि साथीहरूले कसले कहाँ कहाँबाट ल्याएर दिइराख्नु भएको छ। त्यसै पनि मैले फ्यामिलीलाई पनि खासै त्यति आउनुपर्छ भनेर भने हाम्रो पनि व्यक्तिगत त्यो हुन्छ।
त्यही भएर चाहिँ अब घर पनि टाढा, दार्चुला घर, दार्चुला, दार्चुला नि माथि ब्यास।
कुन जिल्ला? दार्चुला हो? दार्चुला, ए ब्यास, ए ब्यास।
हजुर,
माथि
ठिक छ
अब नेपाल प्रहरी भनेको जनताको साथी प्रहरी भन्छ होइन।
हजुर।
अब उच्च मनोबलका साथ अगाडि बढाउनुपर्छ।
तर यति यति एउटा आग्रह चाहिँ म यो गर्न चाहन्छु कि नेपाल प्रहरीलाई नै जुनसुकै कुरामा चाहिँ यसरी टार्गेट नगरियोस् होइन। हामीले कुनै उनीहरू पनि मर्ने पनि हाम्रै दाजुभाइहरू हुन्, मर्नेहरू पनि हाम्रै दाजुभाइहरू हुन्, हामी नै हौँ, हामी मध्येकै। मैले मेरै भाइहरू, मेरै आफ्नै छिमेकीहरू, त्यही कारणले मैले भने ठिक छ, जे गर्नु गर्यो तिमीहरूले, यतिसम्म सकभर यस्तो नगरिदिया भए हुन्थ्यो भनेर त्यस्तो मैले उनीहरूलाई भन्दाखेरि अहिलेसम्म त्यही भएर मलाई भेट्न पनि आउनु भयो। उनीहरूलाई पनि अलिकति मनमा खिन्नता बोध भयो होला, त्यही भएर चाहिँ अरू ठिक छ। तर हस्पिटलले चाहिँ सक्दो धेरै राम्रो केयरिङ गर्नु भएको छ, यसमा चाहिँ खुसी छ।
ठिक छ, अब चाँडै ठिक हुन्छ, उच्च मनोबलका साथ बस्नु।
हजुर,
वास्तवमा चाहिँ अब अग्रभागमा त नेपाल प्रहरी नै हुन्छ होइन। अब जनताको साथी नेपाल प्रहरी भनिराखेको छ।
नेपाल प्रहरी।
यसरी जसरी यसपालि लक्ष्य गरियो त्यो राम्रो भएन।
तर एउटा कुरो हो भनेपछि नेपाल प्रहरी पनि सँगै छ, त्यही माथि हाम्रो सशस्त्र प्रहरी पनि सँगै हुनुहुन्छ। तर उहाँ चाहिँ ब्याक किन हुनुभयो? उहाँहरूले एउटा टियर ग्याससम्म नि फायर गर्नुभएको छैन हामीसँगै हुँदा पनि सशस्त्र प्रहरीले। हामीहरू त्यत्रो मारिँदा उनीहरू ब्याक हुनुभयो। तर यो चाहिँ अलि ठिक लागेन। अनि सँगैकै सहकर्मी अब एउटै हो नि हामी त, सुरक्षा निकाय नेपाल प्रहरी भए पनि, सशस्त्र प्रहरी भए पनि, नेपाली सेना भए पनि, हामी मर्दाखेरि हामी उनीहरू पक्कै पनि, तर चाहना त थिएन होला उनीहरूको पनि त्यसरी ब्याक हुने, सपोर्ट गर्ने, तर माथिबाट आदेशै त्यस्तै भइसकेपछि कसरी हुन्छ। तर यसमा चाहिँ हाम्रो विभागीय नेतृत्व, नेपाल सरकार चाहे जेसुकैले चाहिँ यसमा चाहिँ अलिकति राम्ररी गम्भीर रूपमा चाहिँ लिनुपर्छ बिचरा।
ठिक छ, यो सबै घटनाको समीक्षा पनि हुन्छ होइन, सबै समीक्षा हुन्छ र कसरी अगाडि बढ्ने अबको दिनमा भनेर सरकारले राज्यले गर्नै पर्छ नि।
हजुर हजुर,
तपाईँहरू अहिले उच्च मनोबलका साथ बस्नुहोस्, स्वास्थ्य लाभ गर्नुहोस्।
अब मेन भनेकै हजुर ठिक छ, राम्रो। यति खुसी लागेको छ कि बिचरा सरहरू यहाँ सबै आइराख्नुहुन्छ बेला बेलामा, एकदम केयरिङ भइरहेछ, त्यसैमा खुसी छ।
ठिक छ।
उहाँ चाहिँ हाम्रो करङ भाँचेको छ।
सिभिल एकजना अर्को
ए कलम
हजुर, रिब्स फ्र्याक्चर छ, प्लस यता नि चोटै चोट छ उहाँको चाहिँ,
मल्टिपल इन्जुरी उहाँको,
चोटै चोट लागेको
चोटै चोट पुरै
सबै चोटै चोट, टाउकोदेखि
छ पुरै।
ओर्लेको पनि रहेछ उहाँलाई चाहिँ।
लिएर पछाडि पिठ्यु हातमा
यस्तो छ, यहाँनिर टाँका थियो हिजो खोलियो हामीले।
ए यहाँ यस्तो रहेछ त।
हजुर यहाँ, हजुर, अनि घुँडातिर पनि चोट छ,
ए
यता साइड
अनि टाउकोमा।
कोटेश्वर,
कोटेश्वर
कोटेश्वरमा त रेटर पनि मारेछ नि।
को एकजना रेड भयो सर। को हामी त केही गर्नै नपाएको सर। एक एक 4-5 हजारको मार्क्स आएर 21 वटा गरेको सर। हामीले नगर्नुहोस्, हामी केही गर्दैनौँ भने हात जोड्दा पनि कसैले त्यहाँ नाइ यसलाई मार्नै पर्छ, पुलिसलाई मार्नै पर्छ मात्रै भनिहाल्छ। भर्खरको युवा थिएन, 45 लगभग 40 35भन्दा माथि क्रसकै मान्छे सर।
अहिले त ठिक छ। उहाँको रगतहरू पनि चढाइयो, एब्डोमिनको ब्लिडहरू पनि रहेछ, दुई पोका रगत चढाएपछि आज फ्रेस हुनुहुन्छ अहिले चाहिँ ठिक छ।
ए अहिले चाहिँ मेन्टेन भइरहेछ।
हजुर, ठिक छ अहिले त।
हुन्छ ल, चाँडै आराम हुनुहोस्।
अहिले त्यसै ठिकै भइरहेको।
हजुर नमस्ते।
उहाँको चाहिँ यहाँको फ्यालिङ्स भन्ने फ्र्याक्चर छ, हामीले तार हालेर अपरेसन गऱ्यौँ अस्ति, अपरेसनै गऱ्यौँ हामीले त।
टाउकोमा मल्टिपल इन्जुरी।
टाउकोमा पनि छ चोटहरू, टाँकाहरू खोल्यौँ, अनि अहिले त ठिक हुनुहुन्छ, स्टेबल नै हुनुहुन्छ अहिले।
ए यस्तो
हजुर
यहाँ त करङ।
चाँडै निको हुनुहोस् भाइ।
हजुर
23-24 गते त्यस्तै
हजुर, 24
हजुर
हुँदैछ।
गतेको चक्रपथमा महाराजगञ्जको।
एक महाराजगञ्जमा हो
हजुर,
हजुर
तपाईँ?
इन्द्र राई साहब अनि उत्तम भाइ हामी सँगै थियौँ। मलाई नि माऱ्यो भनेर छोडेको थिएँ। हजुर।
कस्तो अप्रत्याशित पुलिसहरूमा उनीहरूले एट्याक गरे।
हजुर।
जानुभयो उहाँहरू?
उहाँको त अलिक राम्रै छ अहिले, अहिले ठिकै छ।
हजुर।
उहाँको चाहिँ हाम्रो अपरेसन गर्ने बाँकी छ, एउटा अपरेसन उहाँलाई चाहिँ ठिक छ।
ए
उहाँको त फेस
हजुर, फेसको हो।
यो
त्यहाँबाट यत्रो त्यो बोन फ्र्याक्चर भएको।
हजुर,
पहिला त यत्रो सुनेको थियो, अहिले त।
अहिले ठिक छ।
कस्तो महसुस भइरहेछ भाइलाई? ठिकै आराम आराम हुँदैछ? ठिक छ, चाँडै आराम हुनुहोस्।
उहाँको चाहिँ एकदम ब्याडली कम्युनिटेड फ्र्याक्चर छ यो टिबिया र फिबुला दुइटै। अनि हामीले चाहिँ स्वेलिङहरूको कारणले अहिले अपरेसन डेफिनेटिभ गर्न सकेका छैनौँ, तानेरै राखिरहेको छौँ। अब अलिकति स्वेलिङहरू घटेपछि अनि अर्को अपरेसन गर्नुपर्ने हुन्छ उहाँको चाहिँ स्टेज बाई अर्को स्टेजमा चाहिँ अपरेसन हुन्छ।
अनि त्यही ड्युटी 12।
हजुर,
प्रतिरक्षाको लागि के भन्नु थिएन प्रहरीलाई?
प्रतिरक्षाको लागि केही गर्नु के थिएन।
केही जानकारी नै थिएन है।
हजुर,
ल चाँडै ठिक हुन्छ, आराम
अहिले त ठिक छ, राम्रै भइरहेको छ। अब अपरेसन अर्को हप्ता गर्ने प्लान छ।
एक दिन त हस्पिटल बस्नुपर्ने।
हजुर, हजुर,
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ। यात्रु महानुभावहरू कृपया विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
भनेको एकजना मात्रै।
हजुर,
अनि ऊ पनि त्यही बेलाको कि अरू बेला?
यहाँ राष्ट्रपति भवनमा आगो लगाएपछि माथि चढेको मान्छे हो। त्यहाँबाट अब झर्न बाटो भएन, माथिबाट हाम फालेर भनेर बिरामीको कथन अनुसार।
ए ए ए जाउँ न त्यसचोटि।
त्यही राष्ट्रपतिको भवनबाटै हाम फाल्दा
काम गर्दै हुन्थ्यो त्यहाँ?
काम होइन, आन्दोलनमा गएको।
ए आन्दोलनकारी तपाईँ?
हजुर,
हजुर,
ए अनि कसरी माथिबाट हाम फाल्ने होला?
तिन तल्ला मुनिबाट आगो लगाइदिएछ क्या यस्तो।
तल आगो लगायो।
हजुर
आगो लगाउने योजना थिएन पहिले?
हजुर,
आगो लगाउने योजना थियो कि थिएन त्यहाँ?
के थाहा र म त
तपाईँहरूको।
हो हेर्न गयो अरे
हामी चाहिँ हेर्दै हेर्दै गएको थियो क्या हाम्रो ग्रुपहरू।
हेर्दै हेर्दै? ए यस्तो ग्रुपमा होइन।
ग्रुपको होइन।
होइन, तोडफोड गर्ने तोडफोड गरेर अर्को बिल्डिङतिर तान्न खोज्यो। अन्त हाम्रो ग्रुप चाहिँ हेर्दै हेर्दै गएको थियो।
ए
अनि तर आगो लगाइदिएछ मुनिबाट।
तल गर्नुभएपछि माथिबाट हाम फाल्नुभयो?
मुनि आउनै सक्ने भएन, कालो धुवाले।
त्यो भित्र चौरमा गर्नुभयो कि बाहिर गर्नुभयो?
हाम फाल्नु भएको चाहिँ चौरमा कि ग्राउन्डमा?
होइन, उतापट्टि पछाडिपट्टि बिल्डिङ पछाडिपट्टि टोइलेटबाट।
ए ए दुइटै खुट्टा।
त्यही भएर दुइटै खुट्टाको यहाँ क्याल्केनियल फ्र्याक्चर छ, प्लस मेरुदण्ड प्लस यो पेल्भिक फ्र्याक्चर पनि छ एक साइडको, तिनतिर यसरी अनस्टेबल टाइपकै छ।
घरमा थाहा भयो त बुवा आमा सबैलाई?
बुवा हुनुहुन्छ।
आउनु नै भएको छ।
ए तपाईँ? ए कहाँ हो घर चाहिँ?
गोर्खा।
गोर्खा। ए पढ्दै हुनुहुन्थ्यो?
हजुर,
कस्तो दुर्भाग्य भन्नु पर्यो। हुन त त्यो 23 र 24 साह्रै नराम्रो भयो नेपालको लागि। त्यो त यहाँ हुनुहुन्छ भने म त्यहाँ आएको थिएँ, अनि यसो हेरेर जाउँ।
होइन, राष्ट्रपति जस्तो भवन कहाँ जलाउँछ भन्ने यादै भएन क्या।
जलाउँदैन भन्ने भयो।
हेर्न भनेर गएको अरे, कहिले नपाउने भनेर। अनि हजुर आइसियु नै बस्नु परेको थियो उहाँलाई त सुरुमा, अहिले स्टेबल भएर यता सारे।
सिभिल अहिले त फ्रेस राम्रो अनुहार त उज्यालो छ, चाँडै ठिक हुन्छ।
अहिले त हजुर
अब त्यही आश गरौँ।
के हो तपाईँको नाम चाहिँ?
दिवस बाबु श्रेष्ठ।
दिवस बाबु। ए राम्रो, चाँडै आराम गर्नु। कहिलेकाहीँ यस्तो हुन्छ, अब जेनजीको नाममा अब माग त राम्रै राखेर हुन त शान्तिपूर्ण गर्ने भनेर प्रशासनसँग पुरै हुर्लीवरी गएका थिए सहमति गरेर। त्यो भएपछि त सरकारलाई पनि यस्तो हुन्छ भन्ने भएन, त कसरी अचानक यस्तो भयो।
त्यो 2 दिनमा देशै कायापलट भयो।
देशै देशै पुरै धेरैको ज्यान गयो, राष्ट्रिय सम्पत्ति पनि धेरै ध्वस्त भयो, व्यक्तिहरूको पनि। अब यसबाट शिक्षा लिनु पऱ्यो युवाहरू। अब देशको अभिभारा बोक्ने नै युवाहरू, अब देशै जलाएपछि कसरी काम गर्ने? ठिक छ ल बाबु, राम्रो स्वास्थ्य राख्नु है।
जलाइदियो। हुन्छ।
गोर्खाको हुनुहुँदो रहेछ।
हुन्छ, अहिले त राम्रो।
चिन्ता नगर्नु, अब धेरैजना धन्न अब राम्रै बच्यो भनौँ न, त्यसैमा खुसी मान्नु पर्यो।
त्यहाँ पनि धान फालेको भए त तन्दुरी
धन्न
तन्दुरी।
माथिसम्म आगो लागेको थियो होइन, माथि छतसम्म।
हजुर।